अहिले पनि श्री 5 को सचिवालय भनेर सूचनाको र वक्तव्य जारी गर्ने अधिकार छ वा छैन? त्यसरी सूचना जारी गर्ने र जारी गर्न लगाउनेलाई कारवाही किन नगरेको? कि त संविधानले त्यो दिन्छ भन्नु पर्यो, दिँदैन भने त्यसको संवैधानिक कानुनी कारवाही त हुनु पर्यो नि। के हो त त्यसको उपचार? आम नागरिक जसरी देश विदेश घुम्ने अधिकार ज्ञानेन्द्र शाहलाई पनि छ, घुम्न पाउनुपर्छ। त्यसरी घुम्ने क्रममा राजाको जस्तो व्यवहार गर्नु संवैधानिक र कानुनी रूपले छुट छ या छैन कसैलाई पनि? के हिजो हामीले राजा संवैधानिक रूपमै रहेको बेलामा म राष्ट्रपति भन्दै हिँडेको भए के हुन्थ्यो? नपाएको पगरी पाएको मुद्दा लाग्थ्यो होला अथवा राजकाज मुद्दा लाग्थ्यो होला। अहिले गणतन्त्रमा कुनै व्यक्ति हिजो कालखण्डमा राजा छ भने पनि अहिले पनि म राजा नै छु, मेरो संवाद सचिवालय छ, मेरो सचिवालय छ, अनि उहाँ नै श्री 5 होइबक्सिन्छ भन्दै हिँड्ने छुट संविधानले दिन्छ? यो स्वीकार्नुपर्ने अस्तित्व हो। ठिकै छ, एउटा नागरिकको रूपमा ज्ञानेन्द्र शाहलाई त्यति नै अधिकार छ जति हामीलाई पनि त्यो अधिकार छ। अहिले धेरै बुद्धिजीवीहरू पहिलेका सरकारले ज्ञानेन्द्र शाहलाई अति अनियन्त्रित छुट दिएकोले, रायमाझी आयोगको प्रतिवेदन कार्यान्वयन नगरेकोले 15 गते घटेको, 15 गतेको घटना घट्न पुगेको हो भन्दैछन्। यसबारेमा सरकारको भनाइ के छ? अनि प्रहरीमाथि गाडी कुदाउन खोज्दा पनि दुर्गा प्रसाईको गाडी नियन्त्रणमा लिएर उनलाई गिरफ्तार नगर्नुको कारण के हो? उनी किन र कसको लापरवाहीले गर्दा उम्कन सके? सिओ त होइन, त्यत्रो हुलको बिचबाट सुरक्षित रूपले उम्कन कसरी सके? यसको जवाब त प्रशासनले दिनुपर्छ। यदि यी सब घटनाक्रममा ज्ञानेन्द्र शाहको भूमिका र निर्देशन छ भने हालसम्म उनको बयान किन नलिएको? यस सम्बन्धमा छानबिन भइरहेको छ या छैन?